अब यहाँ
पुष्प अर्पण गर्नुहुन्छ।
पुष्प अर्पण गर्दै अनि यसको चाहिँ समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु।
सबैजना
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।
अब यसो गरौँ, अमित चाहिँ धेरै नेपाली प्रज्ञा नेपाली बृहत् शब्दकोशमा हामीहरूको हस्ताक्षर
आज सबैजनाले
आज सबैले यसमा हस्ताक्षर गर्नु। हस्ताक्षर गर्ने
हजुर
यसमा सबैले हस्ताक्षर गर्ने।
आज 15 गते।
आज 15 गते आउँदै हुनुहुन्छ। अब अलिकति ढिलो हुने नै हो भनेर एकछिन ढिलो गर्दै हुनुहोला। र यो चाहिँ खास गरेर के भयो भने यसमा गैँडाकोट प्रज्ञा प्रतिष्ठानको कार्यालय यहाँ चाहिँ अब हामीले जनक नमुना माध्यमिक विद्यालयसँग अनुरोध गऱ्यौँ। यसको चाहिँ खास गरेर पहल सुरु गर्नुभएको चाहिँ हाम्रो कुलपतिज्यूले नै हो, मदन दाईले नै हो। मदन दाई र केशव दाईको बिचमा चाहिँ ल हामी गर्छौँ यो कुरा चाहिँ हामी दुईजना बसेर गर्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस् भन्नुभयो। उहाँहरू दुईजना गएर कुरा गर्नुभयो अनि हामी एउटा सम्झौता गऱ्यौँ। र त्यतापट्टि चाहिँ त्यो पनि हामीलाई अफिसै पनि कहाँ राख्ने भन्ने भइरहेको थियो। अनि एक दिन चाहिँ यसो खोलेको यहाँ चाहिँ किताबहरू अलि धुलो सुलो लागेको अवस्थामा पुराना भएका किताबहरू रहेछन्। अनि हामीले चाहिँ फेरि एउटा प्रस्ताव गऱ्यौँ केशव दाईसँग, चुडा सरसँग, अब प्रज्ञा प्रतिष्ठानको लागि पुस्तकालय चाहिँ अपरिहार्य जस्तै हुन्छ, अब हामीले चाहिँ के गर्ने होला, त्यो चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ भने मिल्छ भने हामी चाहिँ त्यो गर्छौँ न त भन्ने खालको कुरा भएपछि अनि उहाँहरू पनि त्यो राजी हुनुभयो, आफ्नो आन्तरिक छलफल गर्नुभयो। अनि त्यसपछि प्रज्ञा प्रतिष्ठान र जनक नमुना माविको बिचमा चाहिँ एउटा सम्झौता गरियो औपचारिक किसिमले नै। अनि त्यसपछि यो गरियो। अनि त्यसपछि हाम्रो नामाकरण चाहिँ नि यसमा चाहिँ त्यसो भयो भने महर्षि जनक स्मृति गैँडाकोट प्रज्ञा पुस्तकालय भनेर चाहिँ नामाकरण गरियो।
नामकरण
त्यो पनि सम्झौतामै उल्लेख गरियो। अनिखेर चाहिँ यो पटक चाहिँ नि अरू प्रज्ञा प्रतिष्ठानका अरू केही कार्यक्रमहरू गर्ने भनेर चाहिँ प्लानमा थियो, तर के भयो भन्नु छ भने त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर पुस्तकालयको कुरा पहिला आएको थिएन, त्यसो भए त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर अनि यसलाई चाहिँ पुस्तकालयमा त्यो बजेट चाहिँ पुस्तकालयमा
आउनुहोस् आउनुहोस्
रकमान्तरण सर आउनुहोस् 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 गर्ने भनेर आउनु न, जे जे मन लाग्छ त्यही गर्नुहोस् भनेर चाहिँ निर्णय गरियो।
आउनुहोस् आउनुहोस्।
अनि नगरपालिकाले त्यो रकमान्तरणको चाहिँ स्वीकृति गर्यो।
हजुर यता आउनु, यता।
अनि त्यसपछि हामी झन्डै झन्डै 5 लाख जतिका चाहिँ नयाँ पुस्तकहरू यसपटक किनियो। अब यहाँको चाहिँ यो पुस्तकालयमा अब यहाँ के छ भने विद्यार्थीहरूको लागि चाहिँ टेक्स्ट बुकहरू पनि छन् यहाँ। यतापट्टि चाहिँ यो टेक्स्ट बुकहरू चाहिँ राखिएको छ। यहाँ चाहिँ यो ऱ्याकमा चाहिँ यसपटक किनेका नयाँ पुस्तकहरू हुन्। अब यिनीहरूको चाहिँ नयाँ व्यवस्थापन गरेर हाम्रो विमला कार्कीजी हुनुहुन्छ, उहाँले चाहिँ यो सबै गर्नुभएको छ, एकदमै राम्रोसँग उहाँले म्यानेज गर्दै हुनुहुन्छ। अब त्यसपछि के हो यो? अब त्यसलाई चाहिँ नि उहाँले गर्नुभएको छ। अब हाम्रो चाहिँ के अरे मुना धनञ्जय म्याडमको संयोजकत्वमा 5 सदस्य एउटा पुस्तकालय समिति छ। यसमा चाहिँ मुना म्याडम संयोजक हुनुहुन्छ, सदस्यहरूमा चाहिँ धर्मानन्द सर हुनुहुन्छ, अनि सदस्यमा उदय रेग्मी हुनुहुन्छ, अनि सदस्यमा चाहिँ हाम्रो शोभा कोइरालाजी हुनुहुन्छ, अर्को को रे म्याडम
पुरानो त्यो केही त्यति हो।
हजुर, अब त्यति नै त्यसको चाहिँ एउटा समिति छ अनि उहाँहरू चाहिँ सक्रिय हुनुहुन्छ। अब अहिले चाहिँ यो सबै फर्निचरहरू, यो सबै र्याक, यो दुईवटा र्याक चाहिँ अहिले पछि किनेको र्याक हो।
लिएर आएँ।
अनि त्यसको उताको चाहिँ यिनीहरू सबै चाहिँ नि यो के छ भने यो पुरानो र्याक हो। यो जनकले नै पहिला जुन चाहिँ गरेर आएको थियो तिनी र्याकहरू नै हुन्। अब यसलाई चाहिँ यसको स्तरोन्नति गर्नु चाहिँ बाँकी नै छ। यी सबै कुराहरू गर्दै गरिएला। अब अहिले चाहिँ सुरु गरौँ र आज चाहिँ नि खास गरेर अब यो यसको चाहिँ सुरुवात गर्ने हामीसँग यो केही कार्डहरू चाहिँ सदस्यता कार्ड र अनि त्यसपछि यो पुस्तक लानको लागि पुस्तकको पछाडिपट्टि राख्ने एउटा कार्ड बनेको छ। अनि हाम्रो मुना म्याडम र चाहिँ नि हाम्रो बद्री सरले चाहिँ उहाँहरू दुईजनाको चाहिँ सक्रियतामा चाहिँ एउटा नीति बनेको छ, यसको सञ्चालन नीति। त्यसरी चाहिँ हामी बिस्तारै अगाडि बढिरहेका छौँ। सम्भवतः अब आउने समयमा यसलाई चाहिँ हामी यसलाई अलि विस्तृत गर्छौँ, यसलाई हामी विस्तृत गर्छौँ र अनि त्यसपछि यसलाई चाहिँ अगाडि बढाउँदै जान्छौँ।
आउनुहोस्, यहाँ पकाउनु पर्दैन।
र अनि यसलाई चाहिँ आउने समयमा हामी यसलाई ई पुस्तकालयको रूपमा चाहिँ यसलाई चाहिँ हामी सञ्चालन गर्ने विचारमा छौँ। तर यो सबै कुराहरू हुँदैछ, त्यसको लागि चाहिँ म यहाँहरूलाई जानकारी गराएँ। अब अहिले चाहिँ अब यति नै छ।
किताब
अब यसमा चाहिँ आज हामी समुद्घाटन गरौँ भनेर दाइ चाहिँ बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि एकछिन त तपाईँ आइदिनुपर्छ भनेर रिक्वेस्ट गरिएर आयौँ। र अनि यो सबै कुराहरू भइरहेको छ।
होइन, पढ्दैन
यहाँ सबैजनालाई म हार्दिक स्वागत गर्दछु। आज चाहिँ खास गरेर के गर्ने भनेर साथीहरूको बिचमा चाहिँ एउटा अनौपचारिक किसिमले कुरा गर्दाखेरि हामी धेरै लामो भाषण गर्दैनौँ।
यहीँ हजुरलाई
हजुर, उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट मेरो नमस्कार छ। पुस्तकालय, वास्तवमा पुस्तकालय चाहिँ यो गैँडाकोटमा मुकुन्दसेन पुस्तकालय नामले सबभन्दा पहिला खोलिएको थियो र त्यो पुस्तकालय चाहिँ राम्रोसँग सञ्चालन हुन सकेन। त्यहाँ पुस्तकालयको जग्गा पनि छ र अलिकति चाहिँ ऊ पनि छ, तर अहिले त्यो मुनामती संस्थाको भइराखेको छ त्यहाँ चाहिँ। अनि त्यस तत्पश्चात चाहिँ गैँडाकोटमा चाहिँ एउटा औपचारिक रूपमा पुस्तकालय स्थापना भएको ब्रह्मरूपा पुस्तकालय हो।
यहाँ।
कालिका मन्दिर कालिका आश्रममा ब्रह्मरूपा पुस्तकालय हो र त्यहाँ चाहिँ थुप्रो चाहिँ यो धार्मिक पुस्तकालयका रूपमा चाहिँ रहेको छ र त्यसमा संस्कृत भाषाका थुप्रै पाठ्य पुस्तकहरू पनि छन् र त्यसपछि अन्य साहित्यिक पुस्तकहरू पनि त्यहाँ छन्। त्यो त्यसपछि पुस्तकालय एउटा पहल गरेको मैले थाहा पाएको थिएँ 2 नम्बर वडामा हाम्रो धनानन्दजीलाई थाहा छ त्यो पुस्तकालय के नाम हो?
प्रतिभा पुस्तकालय।
प्रतिभा पुस्तकालय। त्यो पनि राम्रोसँग चल्न सकेको छैन। मैले उहाँहरूलाई मसँग भएका केही पुस्तकहरू प्रदान गर्छु, आउनुहोस् भनेर मैले भनेको थिएँ, उहाँहरू आउनुभएको छैन। पुस्तकालय त्यहाँ जग्गा पनि छ, पुस्तकालयको चाहिँ भवन पनि बनाउनु भएको छ उहाँहरूले, त्यसलाई पनि राम्रोसँग सञ्चालन गर्न सकिएको छैन। र पुस्तकालयहरू चाहिँ यहाँ अनि होइन अर्को एउटा पुस्तकालय दोस्रो, झन्डै दोस्रो पुस्तकालय होला, सम्भव दोस्रो तेस्रो पुस्तकालय होला, यो सुम्निमा पुस्तकालय हो। सुम्निमा देवी पुस्तकालय, सुम्निमा भर केही न केही कुरा सिकिराखेका हुन्छौँ।
सुम्निमा।
त्यसकारण पुस्तक पढ्ने बानीको विकास गरौँ। हामी सबैले यहाँ सदस्यता प्राप्त गरौँ यसको र किताबहरू लैजाउँ अनि किताबहरू निश्चित समयमा ल्याइदिउँ, पढिदिउँ र अनि आफूले पढेका कुराहरूलाई केही लेखौँ, सकेसम्म चाहिँ लेखौँ, नसके कमसेकम त्यसलाई एउटा समारोहमा मैले यस्तो किताब पढेको थिएँ र अनि यसमा चाहिँ यस्तो किसिमको सार रहेछ, यस्तो किसिमको भावना रहेछ भनेर चाहिँ प्रकट गरिदिउँ र त्यसले गर्दाखेरि अरू मान्छेहरूले पनि बुझ्ने ऊ चाहिँ पाउँछ, अवसर पाउँछन्। त्यो संस्कृतिको विकासका लागि, अब यो पठन संस्कृतिको विकासका लागि यो गैँडाकोटको यो साझा पुस्तकालय हो। यो गैँडाकोटभरिको मात्र नभएर अझ चितवन वरिपरिका मान्छेहरू पनि आएर यहाँ चाहिँ पढ्न सक्नुहुन्छ। सार्वजनिक पुस्तकालय हो यो र यसलाई चाहिँ हामीले यदि सक्यौँ भनेदेखि एउटा अक्षय कोषको स्थापना पनि गरेर यो पुस्तकालयलाई सुसञ्चालन गर्ने चाहिँ हामीले सङ्कल्प गरेका छौँ। र साथै हामी आगामी दिनहरूमा ई लाइब्रेरीको रूपमा पनि यसलाई विकसित गर्न हामी प्रयास गर्नेछौँ। र यहाँहरू सबैलाई म सादर निवेदन गर्दछु, यहाँहरू आइदिनु भयो यो पुस्तकालयमा आजको कार्यक्रम सफल पारिदिनु भयो र अब पढिएन भनेर भने त्यो पुस्तकको कुनै अर्थ रहँदैन। पुस्तकमा रहेको विद्या र अर्काको हातमा रहेको धनले चाहिँ चाहिने बेलामा काम गर्दैन। त्यस कारणले त्यो पुस्तक पढिदिनुपर्छ र हामीले संसारका ज्ञान विज्ञानका कुराहरू थाहा पाउनको लागि पुस्तक अनिवार्य छ। हरेक मान्छेले चाहिँ पढ्नुपर्छ। यदि आफूले यहाँ आएर पढ्ने रिडिङ, यहाँ आएर बसेर पढ्ने, हामी दिउँसो 10 बजीदेखि 4 बजीसम्म चाहिँ पुस्तकालय खुला रहन्छ। यहाँहरू सबै आइदिनु हुन सादर म अनुरोध गर्दछु। र हजुर बाहिर प्रचार प्रसार पनि अब गरिदिनु हुन सादर अनुरोध गर्छु।
प्रचार प्रसार बाहिर प्रचार।
खोइ आज मिडियाका मान्छेहरू खोइ त्यति आउनु भएको छ कि छैन। म यिनै कुराहरू विनम्रतापूर्वक अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
यो यहाँ कार्यालय स्थापना हुन अगाडि आजको वर्ष अगाडि हो कि जस्तो लाग्छ। त्यो छुट्टै खालको ढङ्गबाट पुस्तकालय बनाउनुपर्छ, हाम्रो चाहिँ गौरव गैँडाकोटको गौरवको रूपमा बनाउनुपर्छ भन्ने लक्ष्य भएको निश्चय गरेको थिएँ। हुन त यहाँहरूको इफोर्ट हो, तैपनि मैले मेरो मनमा आएको कुरा चाहिँ यहाँहरूले मूर्त रूप दिनुभयो, त्यसको लागि म एकदम धेरै धेरै आभारी छु र हजुरहरूलाई गर्न सक्दैन भन्ने मेरो बुझाइ हो। किनभने यहाँ धेरै लगानी चाहिन्छ, तत्कालै रिजल्ट देखिन्छ। त्यसमा चाहिँ हामीले चाहिँ यसले भोलि समाजलाई चाहिँ साँच्चैकै राम्रो दिशा दिने हो भन्ने कुरामा चाहिँ सरकारी तहबाट नेतृत्व गर्ने तहले, सरकारी तहको संयन्त्रहरूले चाहिँ त्यसलाई एक्सप्लेन नगरिकन हाम्रो चाहिँ अहिले यहाँहरूले दान दिनुभयो त्यस्तो खालको पाटोबाट सामान्य पाटो हुन्छ। त्यो पनि एउटा चाहिँ यहाँहरूलाई यो जुन योगदानले धेरै प्रोत्साहन गर्छ हाम्रो अभियानलाई। तथापि त्यो एउटा सानो ढुङ्गाबाट अबको अवस्थामा चाहिँ मैले त पोहोर साल मेयर साहबको एउटा त्यो कन्सेप्टलाई पनि तयार गरेर ल्याएको थिएँ। कमसेकम अहिले हामीले 10 करोडको कन्सेप्टबाट चाहिँ एउटा बहुउद्देश्य भवनको राख्यौँ। अब अहिले हाम्रो नगरपालिकाको समस्या पनि छैन। उदाहरणको लागि अहिले अध्यक्षज्यूले यहाँ हाम्रो जानकारी दिन्छ भन्नुभयो, मेरो त यहाँ कसैलाई चित्त बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ। म प्रष्टसँग के भन्छु भने हामीले अस्ति भर्खरै सरस्वती आधारभूत विद्यालय मर्ज गरेका छौँ, त्यत्रो संरचना छ त्यहाँ। हामीले त्यो जग्गालाई यही त्यो बहुउद्देश्य भवनको रूपमा मजाले प्रयोग गर्न सकिन्छ। त्यहाँ हाम्रो पुस्तकालय हुन्छ, वृद्धहरूको चाहिँ ज्येष्ठ सदस्य हुन्छ त्यहाँ हुन्छ, युवाहरूको लागि हुन्छ, बच्चाहरूको लागि सबै खालको त्यो ढङ्गले जानुपर्छ। र त्यो अहिले सुरुवात गऱ्यो भने 5 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, त्यो पाटोबाट जानुपर्छ जस्तो मेरो बुझाइ छ। त्यसमा चाहिँ यहाँहरू प्रबुद्ध वर्गहरूलाई अब हामी हाम्रो अनुभवले र बुद्धिले देखाएको कुरो मैले चाहिँ सजेसन मात्रै दिन चाहेँ। अब यो हजुरहरूलाई भन्ने कुरामा एउटा थप्न चाहेँ मैले, पारेर गर्नुभएको स्रष्टाहरूले गरेको कामलाई प्रकाशन गरेको किताबहरूलाई राख्ने भने जस्तै गैँडाकोटमा भएको चितवनमा वरिपरि भएको यहाँ डाक्टर साहबहरूले जुन आफ्नो रचना मार्फत त्यो उपाधि प्राप्त गर्नुभएको छ, त्यो यहाँ राख्न सकियो भने पनि त्यो अध्ययन गर्ने मान्छेहरूलाई पनि त्यसले चाहिँ एउटा पाठ दिनुपर्छ। हामीले रिक्वेस्ट गर्न सकियो भने त्यसले पनि एउटा त्यो हाम्रो थप रिसोर्स हुन्थ्यो। हामीले लगानी नगरिकन उहाँलाई यसो रिक्वेस्ट गरेको भरमा त आउनु सक्छ। त्यस कारण त्यो पाटो पनि हामीले लियौँ भने र यो अनुसन्धानका कृतिहरू पनि हुन सक्छन्, त्यो भाषामादेखि लिएर विभिन्न बाटोमा हुन सक्छन्। त्यो चाहिँ एउटा पाटो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ एउटा चाहिँ हामीले शिक्षा शाखाले अहिले एउटा यो अर्को साल हामीले यो 5 वर्ष योजना बनेको छ, नगरपालिकाले त्यसलाई स्वीकृत गरिसकेको छ। हामीले के विचार गरेका छौँ भने हाम्रो यहाँ भएको ज्ञानलाई अभिलेखीकरण गर्न आवश्यक छ। अब त्यसलाई चाहिँ हाम्रो ठाउँबाट हाम्रा बुवाहरूले, हाम्रो हजुरबाहरूले, हाम्रो हजुरआमाहरूले अब पढेर अथवा नपढिकन प्राप्त भएको ज्ञानलाई चाहिँ हामीले लिपिबद्ध गर्न सक्यौँ भने त्यो पनि अर्को सम्पत्ति हुन्छ र त्यसमा भोलि अनुसन्धान गर्न हाम्रो चाहिँ गैँडाकोट चाहिँ अनुसन्धान केन्द्रको रूपमा विकसित हुन सक्थ्यो भन्ने यस्तो सानो सोचाइ छ। त्यो पाटोमा हामीले चाहिँ लगानी गर्न पायौँ भने पक्कै पनि त्यसले चाहिँ हाम्रो यो प्रज्ञा प्रतिष्ठानलाई अर्को ओज दिन्छ। प्रज्ञा प्रतिष्ठान चाहिँ यो ट्रेडिसनल प्रज्ञा प्रतिष्ठान मात्रै होइन, अनुसन्धानमुखी संस्थाको रूपमा विकास हुनुपर्छ। किनभने नेपाल सरकारले विभिन्न कृषिको छुट्टै अनुसन्धान छ, शिक्षाको छुट्टै छ, अनि त्यसपछि यो सूचना प्रविधिको छुट्टै छ, आइपिआई छ। हाम्रो स्थानीय तहमा सबै खालको जान सक्दैनौँ। यो प्रज्ञा प्रतिष्ठान भनेको त्यो एकाडेमिक पार्टमा लिडिङ गर्ने भएको हुनाले यसलाई विभिन्न क्षेत्र समेट्ने गरेर नेतृत्व गऱ्यो भने आदरणीय गुरुले अहिले हाम्रो उपप्रमुख रूपमा पनि हामीले चाहिँ उहाँ कार्यकारी रूपमा हुनुहुन्छ, त्यो नेतृत्व गर्न सकियो भने यसले चाहिँ हाम्रो देशभरिका पालिकालाई सन्देश दिन सक्ने खालको र हाम्रो सम्पत्ति साँच्चैकै ठुलो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो बाटोमा हामीलाई यो टिमलाई जान प्रेरित गरोस् र आदरणीय मेयर साहबलाई पनि भोलि यहाँ धेरै वर्षदेखिको उहाँको एउटा चाहिँ लगानी पनि छ यहाँ।
उहाँ मेयर भए पनि नभए पनि यस्ता खालको संस्थाबाट भोलिका दिनमा चाहिँ इनपुट प्रशस्तसँग प्राप्त गर्न सक्ने हुनाले उहाँको मनैभित्र ए साँच्चीकै हो त्यो खालको चाहिँ कन्सेप्ट बनाउन सक्ने भनेर प्रवेश गर्न पायो भनेदेखि चाहिँ त्यसले हामीले यो गैँडाकोट प्रज्ञा प्रतिष्ठानलाई साँच्चीकै एउटा चाहिँ एकाडेमिक एक्सलेन्सीको रूपमा हामीले यसलाई चाहिँ विकास गर्न र भोलिका पुस्तालाई नेपालभरि नै हामीले चाहिँ गर्न सक्छौँ कि आफ्नो ठाउँबाट हाम्रो सम्पत्ति चाहिँ छ, हामीले चाहिँ बौद्धिक सम्पत्ति छ, हाम्रो कुर्मीका छन्, हाम्रो चाहिँ के अरे किराँतीका छन्, हाम्रो थारूका संस्कृति छन्, अहिले सबै कुरालाई हामीले समेटेर गर्न सकिन्छ जस्तो लाग्छ। त्यो दिशामा हाम्रो प्रयत्न जारी रहन सकोस्। कर्मचारी तन्त्रको रूपमा चाहिँ हामीले तिमीहरू अब म चितवनको मान्छे, अब मेरो घर 14-15 किलोमिटर छ, मेरो लागि चाहिँ भरतपुरभन्दा दोस्रो पाटो चाहिँ पालिका यो नजिक हो। न भोलि चाहिँ रिटायर भएर गएँ भने पनि यो क्षेत्रमा मेरो उयो नजिकै सम्बन्ध हुन्छ। त्यस्ता खालको मान्छेहरूले पनि तपाईँहरूलाई योगदान दिन सक्छन् त्यो खालको बाटो भयो भने। किनभने एकाडेमिक रूपमा लागिरहेको मान्छे चाहिँ अब भोलि गएर मैले मेरो बाले गाई पालिबस्नु भएको छ, अहिले पनि गाईको खरिद बिक्री गर्नुहुन्छ, दुध बेचेर हुन्छ, म त्यो बाटोमा लाग्न सक्दिनँ होला। मेरो पेसा भनेको यही बुद्धि नै बेचेर खाने हो, बुद्धि नै सेयर गर्ने हो। त्यो बाटोबाट मैले हजुरलाई के चाहिँ जोड्न खोजेको भनेदेखि त्यो जनशक्ति यहाँ पनि थुप्रो छ, त्यो जनशक्तिको स्रोतलाई चाहिँ लिन हामीले प्रयत्न गर्न सकियो भने त्यो ठुलो उपलब्धि हुन्छ भन्ने कुरा राख्दै मलाई हिजो निमन्त्रणा गर्नुभयो, आज यहाँ यो अवसर।
र हामी पनि आज सदस्य बन्ने मुडमै छौँ। त्यस कारणले अहिलेलाई यति नै। अब चाहिँ केही शुभकामनाका शब्दहरू हामीलाई चाहिँ अब अलिकति आशीर्वाद दिनको लागि हामी जनक नमुना माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष
यसको विकास चाहिँ गर्ने कुराहरूमा अब त्यत्तिकै महत्त्वपूर्ण पक्षहरू छन्। अब अहिले प्रज्ञा प्रतिष्ठान त जन्म्यो, अब यसलाई परिचालन गर्ने कुराहरूमा कता कता अलिकति अलमल त्यहीँ नगरपालिकाभित्रै छ कि जस्तो बाहिर चाहिँ
बसेर हुन्छ त, बसेर हुन्छ, बसेर।
दाढी सकिन्छ।
हेर्दा हेर्दा म त्यो बिरामी जस्तो देखिँदैन, कहिले यत्रो चेहरा एउटा कोरा बिस्कुट खाइसक्दाखेरि केही बिरामी होला भनेर भन्नु होला।
हजुर,
नभए म उठेर चाहिँ उ गर्न सकेको छैन। प्रज्ञा प्रतिष्ठानका बुकुलेज्यू, नगर प्रज्ञा प्रतिष्ठानका सम्पूर्ण विभिन्न तहका बसिरहेका सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण प्राज्ञिक कवि कवयित्री, लेखक लेखिकाज्यूहरू, यो सायद दोस्रो तेस्रोमा पर्छ साहित्य पुस्तकालय।
त्यो नियमावली ल्याउनु छ, नियमावली त्यसो भए
पहिलोमा हामीले मुगु दृश्यम पुस्तकालय भनेर खोलेका थियौँ, त्यो हामीले खोलेको हो। त्यो अहिले निष्क्रिय भएर गएको छ र त्यसले चाहिँ आफ्नो पुस्तकालय सञ्चालन पनि गरेको छैन। त्यसले अर्कै सोचमा गरिरहेको छ अहिले। दोस्रोमा पनि अहिले माथि एउटा पुस्तकालय छ, त्यो पनि त्यति सक्रिय भएको छैन र यसलाई हामीले सक्रिय बनाउनुपर्छ भन्ने सोचका साथ हामीले यो पुस्तकालय चाहिँ यहाँ निर्माण गरेर खोलेका छौँ। र यस पुस्तकालयको लागि मगानी अलिकति पुस्तकहरू छन्। त्यो पुस्तकहरू 20-30वटा 30-40वटा किताब कति पुस्तक छन्, त्यो राम्रै पुस्तकहरू छन्। पुस्तकहरू चाहिँ म यहाँ पुस्तकालयलाई समर्पण गर्न चाहन्छु र अरू कुरा धेरै नभनिकन म अलि चाहिँ बोल्न सक्ने स्थितिमा छैन। त्यस कारण यो सभा यहीँ अन्त्य भएको घोषणा गर्छु।
विनियम होइन
अहिले सदस्यताको लागि उठाइहाल्नु।
ल त मेरो नाम लेख्नुहोस् त, म अलिकति चाहिँ हिँड्न।
कति रहेछ यहाँ यसो हेरेर भरे गर्नु पर्छ।
हजुर, सदस्य बनिहाल्नु पऱ्यो भने एक नम्बरमै लेखाइहाल्नु। कार्यक्रम सञ्चालनको लागि आर्थिक चाहिँ अनिवार्य रहेको हुन्छ। त्यसो शीत उभाएर घैला भर्ने भने जस्तो यो पुस्तकालयको लागि अक्षयकोषको सुरुवातमा म 5101 रुपियाँ यो अक्षयकोषका लागि म राख्नका लागि म